हेलो साथीहरू, आजको यस भिडियोमा म तपाईलाई 9वटा मौलिक हकको बारेमा एउटा फर्मुला बनाएर ल्याएको छु। बाँकी मौलिक हक भने अर्को भिडियोमा प्रस्तुत गर्नेछु। लागौँ पहिलो फर्मुलातर्फ। पहिलो फर्मुला 2 नम्बरमा रहेको छ। 2 न्याय देऊ सरकार भनेर तपाईले बुझ्नुभयो भने 2मा 0 थप्दा 20 हुन्छ, 2मा 0 थप्दा 20 हुन्छ। त्यही भएर 2 0 20 मा कुन हक पर्छ? न्याय सम्बन्धी हक पर्छ। अब 2मा अरू कुनै शब्द थप्दा 20 हुन्छ र हुँदैन नि। 0मा 2 थप्दा 20 हुन्छ र हुन्न, 2मा 0 थप्दा मात्रै 20 हुन्छ। त्यही भएर न्याय सम्बन्धी हक धारा 20 मा पर्छ। अब तपाईले यो फर्मुलालाई प्र्याक्टिस गरेर पनि हेर्न सक्नुहुन्छ। अब जाम अर्को फर्मुलामा। 3 नम्बरमा रहेको छ अपराध स्वच्छ पनि हुन्छन्। यो फर्मुला हो। तपाईले 3मा अपराध स्वच्छ पनि हुन्छन् भन्ने जानिसकेपछि 2 र 1 21 हुन्छ, 3 र 0 30 हुन्छ। अब तपाईले जान्न सक्नुहुन्छ 2 र 1 21, 3 र 0 30। अब तपाईलाई आयो भने 21मा अपराध पीडितको हक भन्ने थाहा हुन्छ, 30मा स्वच्छ वातावरणको हक भन्ने थाहा हुन्छ। यो लगातार दिएको छ। 21मा अपराध पीडितको हक र धारा 30मा स्वच्छ वातावरणको हक। अनि तपाईले यो पनि बुझ्नुहोला कि 2 र 1 जोड्दा 3 हुन्छ र 3मा 0 जोड्दा 3 हुन्छ भन्ने कुरा पनि। यति जानिसकेपछि तपाईले फर्मुला जान्न सक्नुहुन्छ। अब अर्को फर्मुला रहेको छ 4 नम्बरमा यातना होइन शिक्षा दिनुपर्छ दलितलाई। 4 नम्बरमा रहेको छ यातना होइन शिक्षा दिनुपर्छ दलितलाई। तपाईले यो फर्मुला जानिसकेपछि 2मा 2 जोड्दा 4 हुन्छ, 3मा 1 जोड्दा 4 हुन्छ, 4मा 0 जोड्दा 4 हुन्छ, तर 2मा 2 जोड्दा 22 हुन्छ, 3मा 1 जोड्दा 31 हुन्छ, 4मा 0 जोड्दा 40 हुन्छ। अब रहेको छ एउटा यातना विरुद्धको हक धारा 22मा, शिक्षा सम्बन्धी हक धारा 31मा रहेको छ, दलितको हक धारा 40मा रहेको छ। तपाईले यातना होइन शिक्षा दिनुपर्छ दलितलाई भनी जानिसकेपछि 2मा 2 22, 3 र 1 31, 4 र 0 40। त्यसपछि तपाईले यो हक लगातार हुन्छ भने तपाईले आफै बुझ्न सक्नुहुन्छ। तर यो 4 नम्बरमा यातना होइन शिक्षा दिनुपर्छ दलितलाई भन्ने फर्मुला जान्नुहोला। तपाईले यो फर्मुला पढ्दाखेरि 2मा 2 जोड्दा 22 पनि हुन्छ भन्ने बुझ्नुहोला र 2मा 2 जोड्दा 4 पनि हुन्छ भन्ने बुझ्नुहोला। 2मा 1 जोड्दा 31 पनि हुन्छ भन्ने बुझ्नुहोला, 3मा 1 जोड्दा 4 पनि हुन्छ भन्ने बुझ्नुहोला, 4मा 0 थप्दा 40 पनि हुन्छ भन्ने बुझ्नुहोला, 4मा 0 थप्दा 4 पनि हुन्छ भन्ने बुझ्नुहोला। यति जानिसकेपछि तपाईले फर्मुला मजासँग जान्न सक्नुहुन्छ। तपाईले यो फर्मुला राम्रोसँग बुझ्नुभएको छैन भने भिडियोको अन्तिमसम्म रहनुहोला। मैले अन्तिममा तपाईलाई एउटा एक्जाम्पल गरेर देखाउने छु, जसले गर्दा तपाईले यो फर्मुलालाई सजिलैसँग नै बुझ्न सक्नुहुन्छ र सधैँभरि नै याद राख्न सक्नुहुन्छ। अब 5 नम्बरमा रहेको छ निवारक हुन्छन् भाषा नजान्ने ज्येष्ठ नागरिकहरू। तपाईले 5 नम्बरमा निवारक हुन्छन् भाषा नजान्ने ज्येष्ठ नागरिकहरू भन्ने कुरा पहिला बुझ्नुपर्ने हुन्छ।
यति जानिसकेपछि
तपाईलाई 2मा 3 जोड्दा 23 हुन्छ, 3मा 2 जोड्दा 32 हुन्छ, 4मा 1 जोड्दा 41 हुन्छ। तर यिनी सबै जोड्दाखेरि 5 नै हुन्छ है। 2मा 3 जोड्दा 5 हुन्छ, 3मा 2 जोड्दा 5 हुन्छ, 4मा 1 जोडे पनि 5 हुन्छ। अब तलतिर रहेको छ निवारक नजर विरुद्धको हक धारा 23मा रहेको छ, भाषा तथा संस्कृतिको हक धारा 32मा रहेको छ, ज्येष्ठ नागरिकको हक धारा 41मा रहेको छ। अब जानौँ यसको प्रयोग। यसको प्रयोग एकदमै सजिलो छ, भिडियोको अन्तिमसम्म रहनुहोला, एकदमै राम्रो तरिकाले बुझ्नुहुनेछ। क्वेसन यस प्रकार रहेको छ, ज्येष्ठ नागरिकको हक कति धारामा रहेको छ? अप्सनमा भनेको छ धारा 29, धारा 44, धारा 35, धारा 41। अब यसलाई गर्ने तरिका हेरौँ है त। हामीले पढेको अनुसार यसको सूत्र रहेको छ 5 नम्बरमा रहेको छ निवारक हुन्छन् भाषा नजान्ने ज्येष्ठ नागरिकहरू। तपाईले क्वेसनमा जो ज्येष्ठ नागरिकको हक कति धारामा रहेको छ भनेर सोधिसकेपछि तपाईले यो फर्मुला जान्नुपर्ने हुन्छ कि 5मा निवारक हुन्छन् भाषा नजान्ने ज्येष्ठ नागरिकहरू, 5 भित्र पर्ने रहेछ ज्येष्ठ नागरिकहरूको हक। अब यस्तै जानिसकेपछि 5 भित्र कुन धारा हो त? 23 धारा हो कि 32 हो कि 41 हो? अब यसलाई कसरी जानिन्छ? निवारक हुन्छन् भन्ने कुरा नि जुन निवारकलाई 23मा राखिएको छ, भाषालाई 32मा राखिएको छ र ज्येष्ठ नागरिकलाई 41 धारामा राखिएको छ। अब निवारकलाई कसरी 23मा राखिएको छ, कसरी 32मा राखिएको छ भाषालाई, कसरी 41मा राखिएको छ ज्येष्ठ नागरिकलाई, यो चाहिँ म तपाईँलाई बुझाउने प्रयास गर्नेछु। यहाँ धारा 23, धारा 32 र धारा 41 को कुरा बुझिसकेपछि तपाईँले अरू फर्मुलालाई सजिलैसँग नै प्रयोग गर्न सक्नुहुन्छ।
अब यो फर्मुलालाई कसरी प्रयोग गर्ने है त? सबैभन्दा पहिला तपाईँले यो जान्नुहुन्छ ज्येष्ठ नागरिकको हक कति धारामा रहेको छ भनेर क्वेसन आइसकेपछि तपाईँले 5मा निवारक हुन्छन् भाषा नजान्ने ज्येष्ठ नागरिकहरू भनेर पढ्नुभएको तपाईँलाई याद आउँछ। त्यो याद आइसकेपछि अब 5मा 5 कति कति जोड्दा 5 हुन्छ त्यो तपाईँले बुझ्नुहुन्छ कि जब यो फर्मुला 5मा निवारक हुन्छन् भाषा नजान्ने ज्येष्ठ नागरिकहरू बुझ्नुहुन्छ। 2मा 3 जोड्दा 5 हुन्छ तपाईँलाई थाहा हुन्छ। सबभन्दा सानो अङ्क भनेको 2मा 3 जोड्दा 5 हुन्छ, अरू त हुन्न। हुन त 1मा 4 जोड्दा 5 हुन्छ, तर 1 र 4 14मा त कुनै धारा छैन, त्यो तपाईँलाई थाहा छ। त्यही भएर सबभन्दा 2मा 3 जोड्दा सबभन्दा सानो अङ्क हो 5 हुने अङ्क भनेको 2मा 3 जोड्दा 5 हुने सबभन्दा सानो अङ्क हो। र 2 र 3 23मा धारा छ, 2 र 3 23मा निवारक सम्बन्धी हक भन्ने धारा रहेको छ। र 32मा र 3मा 2 जोड्दा त्यसपछिको अलि ठुलो अङ्क भनेको 32 हो, भनेको 3मा 2 जोड्दा 32 हुन्छ। 32मा भाषा तथा संस्कृतिको हक रहेको छ। अब बाँकी रह्यो ज्येष्ठ नागरिकको हक धारा 41मा रहेको छ। 4मा 1 जोड्दा कति हुन्छ? 5 पनि हुन्छ र 4मा 1 भनेको 41 हो। त्यही भएर ज्येष्ठ नागरिकको हक कति धारामा रहेको छ? धारा 41। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यदि तपाईँले यो बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म तपाईँलाई लाइभ अथवा कुनै सजिलो तरिकाबाट बताउनेछु।